नमस्कार, कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ टीकापुर नगरपालिका नगर कार्यपालिका सदस्य रामबहादुर नगार्जी। आज हामी स्थानीय सरकारले दलितका सवालमा के कसरी काम गर्दैछ, टीकापुर नगरपालिकाको कार्यपालिका सदस्यमा गइसकेपछि यहाँले चाहिँ के कसरी दलितका मुद्दाहरू उठाउनुभयो भन्ने सवालमा हामी आज उहाँसँग कुरा गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत गर्छौँ कार्यक्रम समानताका स्वरमा।
धन्यवाद पूर्ण सर।
तपाईँ स्थानीय सरकारमा बसिरहँदा दलितका मुद्दालाई यहाँले कसरी चाहिँ उठान गर्नुभएको छ, कसरी सम्बोधन गर्ने प्रयास गर्नुभएको छ नि, यहाँबाट हामी सुरु गर्छौँ है त।
खास गरी मलाई गएको स्थानीय चुनावमा मेरो पार्टीको तर्फबाट, मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट मलाई कार्यपालिका सदस्यको एउटा मेरा पार्टीका दलित सङ्घका साथीहरू र मेरा आदरणीय नेताहरूले मलाई एकल उम्मेद्वार बनाएर कार्यपालिका सदस्यको उम्मेद्वार बनाउनु भएको थियो र मलाई कार्यपालिका सदस्यमा वाडा सदस्यदेखि लिएर वाडा अध्यक्षज्यूदेखि लिएर मेयर उपमेयरज्यू सबैले मलाई सहयोग गरेर कार्यपालिका सदस्यमा म जितेँ। त्यस लगत्तै अब पहिलोचोटिको हाम्रो अनुभव थियो यस्तो वाडा सरकारमा, स्थानीय सरकारमा हाम्रो पहिलो उपस्थिति हो। त्यसैले पहिलो उपस्थिति भए पनि हामीलाई जीवनका केही दलितप्रतिका जुन दुःख र समस्याहरू थिए ती हामीले बुझेका थियौँ। त्यसै कारणले हामीले दलितको सवालमा अहिलेसम्म खासै त कार्यपालिकामा केही पनि गर्न सकेको छैन, तैपनि हामीले दलितका विद्यार्थीहरूको लागि लोकसेवा आयोगको तयारी कक्षा र दलित महिलाहरूको लागि टु लेभल सिलाइ कटाई र पञ्चेबाजा जो हाम्रो आज हाम्रो टीकापुरमा जति पनि हाम्रा आदरणीय नेताजी आउनुहुन्छ, ठुला ठुला कार्यक्रम हुन्छन्, त्यसको लागि जुन हजुर देखिराख्नुहुन्छ नि, जुन सेतो जामा, रातो ड्रेस र दमाहाहरू हामीले नगरपालिकाबाट थोरै भए पनि नगरपालिकालाई कार्यपालिका साथीहरूलाई आग्रह गरेर यसरी काम गरेका छौँ।
ड्रेस,
अनि यसपछि पनि हामीले दलितको सवालमा 8 लाख रुपियाँ छुट्याउने लगाएका छौँ र त्यसलाई पनि हामी अब दलितका अग्रजहरूसम्म बसेर यसलाई कुन कुन तरिकाले र कुन कुन उसमा खर्च गर्ने भनेर हामी हजुरहरूको यहाँका दलित प्रतिनिधिहरूबाट सल्लाह गरेर खर्च गर्ने हामीले लक्ष्य लिएका छौँ।
जस्तो टीकापुर नगरपालिकामा हेर्ने हो भने दलितको बाहुल्यता पनि त्यत्तिकै देखिन्छ होइन, तर तपाईँ लगायत जो चाहिँ कार्यपालिकामा हुनुहुन्छ यति बेला, जो चाहिँ स्थानीय सरकारमा हुनुहुन्छ होइन, सरकारमा बस्दै गर्दाखेरि आम नागरिकका गुनासाहरू, उनीहरूका अपेक्षाहरू बुझ्न कतिको गाह्रो अथवा सहज के हुँदो रहेछ?
हजुर, आम नागरिकका समस्या त हेर्नुहोस् यति छन्, तर यो कार्यपालिका पद यस्तो रहेछ सर, म महोदयलाई मैले आग्रह गरेँ, कार्यपालिका पद भनेको एउटा त्यहाँ फट्के किनारीका साँची बस्ने र आफ्नो बोलबाला त्यति नलाग्ने। हेर्नुहोस्, वाडा अध्यक्षज्यूका आफ्नै योजनाहरू हुन्छन्, मेयर उपमेयरज्यूका आफ्ना योजनाहरू हुन्छन्। हामी कार्यपालिका सदस्य त कस्तो भनेपछि जति यो हामीले गऱ्यौँ नि, जति कार्यक्रम गऱ्यौँ र गर्नेवाला पनि छु, यो त अब जे होस् हाम्रो व्यक्तिगत सम्बन्ध होइन हजुर, यस्ता यस्ता कारणले यति गर्ने मौका पाएका छौँ, अझै पनि गर्नेवाला छौँ।
हजुर,
तर कार्यपालिका सदस्यको हातमा के हुँदो रहेछ भनेपछि त्यस्तो बजेट बाँड्ने यताउति गर्ने त्यो कुनै किसिमको त्यो नहुँदो रहेछ हजुर। त्यस्तो किसिमको मैले देखेँ, ताली पड्काउने काम त्यो रहेछ।
खालि ताली पड्काउने मात्रै।
तर यसपछि हामी ताली पड्काउने काममा मात्रै छैन कि अब यसपछि हाम्रा कुरा सुनाइ नभएपछि हामी हजुरहरूलाई बोलाएर, हामीले भनेका कुराहरू नसुनेपछि हामी हजुरहरूलाई बोलाएर पत्रकार सम्मेलन पनि गर्न सक्छौँ। तर पनि अहिलेसम्म हामीलाई त्यति निराशाजनक गरेका छैनन् होइन हजुर। अब हाम्रो बुद्धि विवेकले भ्याए जति अब समाजलाई हामी धेरै कुराहरू यहीँ स्थानीय सरकारबाट गर्न सक्छौँ भन्ने किसिमका भने हामी आश्वासन दिन सक्दैन। स्थानीय सरकारले गर्न सकिने सत्यको हाम्रो दलित समुदायको लागि अथवा यहाँको जनताको लागि अथवा यहाँ पछाडि परेका वर्गको लागि हामीले गर्ने हामी जतिखेर पनि तयार छौँ।
त्यो अवस्थामा।
जस्तो ताली पड्काउने अथवा बायाँ किनाराका साक्षी मात्रै जस्तो लाग्यो भन्नुभयो होइन, तर समग्र रूपमा हेर्दाखेरि त तपाईँ स्थानीय सरकारको प्रतिनिधि पनि हो नि होइन?
हो
यो सवालमा त्यहाँभित्र चाहिँ आवाज उठाउनु त यहाँहरूको धर्म पनि हो।
हो। अब यो के छ भनेपछि हामीले आवाज उठाएन नै मैले जति पनि काम कुरा गरेँ नि हजुरसम्म, जति पनि दलितका सवालमा जति पनि कार्यक्रम हामीले गरिरहेछौँ नि, यो आवाज उठाएर नै भएको हो। अनि र विकासका सवालमा पनि अझ जहाँ जहाँ अप्ठ्यारा छन्, जहाँ जहाँ गाह्रो अप्ठ्यारो छ, त्यसको लागि दलितको लागि मात्रै होइन, समग्र समाजको लागि हामी बोल्नेवाला छौँ। हेर्नुहोस्,
त्यहाँभित्र जस्तो बजेट विनियोजनमा त यहाँहरूको पनि भूमिका रहला नि, किन कोरम पुर्याउनु पर्छ होला होइन, साथ त यहाँहरूको पनि चाहिएला नि।
हो हो, चाहिन्छ चाहिन्छ।
त्यति बेला चाहिँ तपाईँहरूले अब्जेक्सन किन नउठाउनु भएको यदि हो भन्ने?
अब पहिलो आर्थिक वर्षमा हामीले बुझ्ने मौका पायौँ सर। अब यसपालि बजेट विनियोजन हुन्छ नि, त्यतिखेर अब थाहा हो।
अब चाहिँ थाहा हो।
त्यो पहिलो वर्ष हामीले सिक्ने हौँ। अब यो वर्ष हेर्नु होला, हामीले जति सकिन्छ दलितको सवालमा, पछाडि परेका वर्गका सवालमा जहाँ समस्या छ, मेन भनेको जहाँ वास्तविक समस्या छ, वास्तविक या दलित हो या गैर दलित हो या जुनसुकै जात, उसले पाउनु पर्यो।
वास्तविक पीडितले हो, जसले पाउनु पर्ने उसले पाउनु पर्यो।
मेरो मान्यता जहाँ समस्या छ त्यहाँ काम गर्ने हो, कुनै जाति हेर्ने होइन सर। जहाँ समस्या छ त्यहाँ काम गर्ने हो, त्यो सवालमा काम गर्ने हो। स्थानीय सरकार भनेको त अब बुझ्दै गयौँ सर, स्थानीय सरकार भनेको त के रहेछ भनेपछि स्थानीय जनताको अभिभावक, जन्मिँदा पेटमा जन्मिँदा बित्तिकै र मर्दासम्म यो स्थानीय सरकारको जिम्मेवारी हुँदो रहेछ।
हो।
तर त्यतिसम्म हाम्रो स्थानीय सरकारले गर्न सकेको छैन। तब प्रयासमा छौँ हामीले, हाम्रो बुद्धि विवेकले भ्याए जति जहाँ समस्या छ त्यो समस्याको समाधानको लागि म एकदम बोलिरहेको छु, बोली पनि रहेको छु, गरी पनि रहेको छु। अब यो आउँदो पहिलो हाम्रो कार्य उसमा हामी सिक्ने क्रममा थियौँ। अब यसपछि हामी जहाँ समस्या छ त्यो समस्याको लागि आवाज उठाउनेवाला।
अब तपाईँप्रति त थुप्रै समुदाय, पछाडि परेको समुदाय, त्यसै गरी दलित समुदाय लगायत अन्य थुप्रै पछाडि पारेका व्यक्तिहरू समुदायको एउटा चाहिँ वकालतका लागि पनि तपाईँलाई चाहिँ त्यहाँ पठाइएको अवस्था पनि हो होइन, र उहाँहरूको चाहिँ तपाईँप्रतिको अपेक्षा पनि होला।
हो
ती अपेक्षालाई सम्बोधन गर्न, ती अपेक्षालाई चाहिँ बुझ्नका लागि कति गाह्रो हुँदो रहेछ नि एउटा चाहिँ प्रतिनिधि भइसकेपछि, नेता भइसकेपछि।
सर, त्यो त के हुन्छ भनेपछि त्यसै सदियौँदेखि हाम्रो वर्ग पछाडि परेको वर्ग हो, त्यसै गरिबीको चपेटामा नै परेको वर्ग हो, अशिक्षाको चपेटामा नै परेको वर्ग हो। तिनका त समस्या त समस्या समस्या हुन्छन्। हेर्नु सर, सबै समस्या त समाधान गर्न सकिँदैन, तर तिनको सवालमा आवाज उठाउनको लागि हामीबाट कहीँ कतै एक रति र एक इन्च पनि कमी हुनेवाला छैन सर, गरेको पनि छैन।
एउटा चाहिँ जस्तो स्थानीय सरकारको प्रतिनिधि हुँदै गर्दाखेरि होइन, स्थानीय सरकारमा बस्दै गर्दाखेरि पहिले चाहिँ तपाईँ यो पदमा आउनुभन्दा पूर्व तपाईँ एउटा चाहिँ गुनासो गर्ने ठाउँमा हुनुहुन्थ्यो भने आज चाहिँ गुनासो सुन्ने ठाउँमा हुनुहुन्छ होइन, कति सुन्नुहुन्छ नि?
हो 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 सर, गुनासो त किन नसुन्ने हजुर? जब मलाई म्यान्डेट दिएर पठाइसकेको छ, यहाँका जनप्रतिनिधिहरूले, यहाँका जनताहरूले मलाई विश्वास गरेर माया गरेर टीकापुर नगरपालिका गरिमा, यस्तो गरिमामय संस्थामा मलाई पठाइसकेपछि किन नसुन्ने? उहाँको कुरै सुन्ने हो। मैले जति सुनेर जति भ्याइन्छ, जति सकिन्छ त्यो समस्याको समाधान गर्ने हो मैले। मेरो त धर्म हो त्यो। म त्यसको लागि एक इन्च पनि पछि पर्नेवाला छैन। मैले एक वर्ष बुझेँ, अब थाहा पाएको छु, अब यसपछि कसरी जाने भन्ने कुरा अब यसपछि आउँदो अब सभाहरूमा मेरो प्रस्तुति आउँछ।
हजुर, तपाईँ एउटा दलित अग्रज पनि हो, बुद्धिजीवी पनि हो होइन।
हो सर,
अब यसो हेर्दै गर्दाखेरि हिजोको दिनमा पनि एक खालको चाहिँ आफ्नै तवरले दलितको वकालतमा चाहिँ लाग्नु भएको थियो होइन।
हो।
यसो हेर्दै गर्दाखेरि अब चाहिँ के कुरामा जोड दिनुपर्छ होइन यो समुदायको विकासका लागि भन्ने लाग्छ नि यहाँलाई?
यो समुदायको विकासको लागि अहिलेको सबैभन्दा अति आवश्यक भनेको शिक्षा नै रहेछ सर। शिक्षा र सिप। अब यसपछिको अति आवश्यक म एउटा हामी कार्यविधि पनि सायद पास गराउने पक्षमा छौँ। एउटा दलितको सवालमा एउटा कार्यविधि पनि हामी बनाउँदैछौँ। प्रत्येक वाडामा हाम्रा दलितका विद्यार्थीहरूलाई, प्रत्येक वाडामा हाम्रा पछाडि पारिएका विद्यार्थीहरूलाई जति सकिन्छ तिनलाई ड्रेसदेखि लिएर तिनको शिक्षा स्वास्थ्यकोदेखि लिएर यी सबै कुराहरूमा कार्यविधि बनाएर एउटा पास गराएर प्रत्येक वर्ष त्यसमा बोल्नु नपर्ने हिसाबले हामी यो प्रत्येक वाडामा दलितका सवालमा हामी यो काम गर्नेछौँ।
कहिलेसम्म योजना गर्नुभएको छ?
अब नगरसभा भएपछि हामी नगरसभामा कार्यविधि तयार पारेर दलितका बालबालिकाहरूको लागि शिक्षाको लागि हामी यो कार्यविधि विद्यार्थीहरूको लागि जहाँसम्म हुन्छ निःशुल्क शिक्षाको हामी पहल गर्नेछौँ।
त्यसै त नेपाल सरकारले पनि त मावि तहसम्म दलित विद्यार्थीलाई चाहिँ निःशुल्क गर्ने भन्ने घोषणा गरे नि त होइन?
हजुर, अब जस्तै उच्च शिक्षाको लागि पनि होस्, जस्तै क्याम्पस +2 पढ्दाखेरि पनि होस्, अलि वाडाबाट भयो, स्थानीय सरकारबाट भयो, जो पढाइमा एकदम ट्यालेन्ट राम्रो विद्यार्थी छ तिनीहरूलाई कमसेकम निःशुल्क होस्, दलितभित्र पनि कम्पिटिसन होस्, जो राम्रो विद्यार्थी छ त्यसको लागि पहिलो प्राथमिकता राखेर उनीहरूको शिक्षाको लागि एकदम त्यसै पनि छ, उच्च शिक्षाको लागि पनि हामी एकदम पहल गर्ने।
मावि त त्यसै पनि छ होइन? जस्तो यति बेला चाहिँ अब नेपाल सरकारले प्रत्येक वडामा चाहिँ अनिवार्य रूपमा चाहिँ दलित महिला सदस्यलाई एउटा मनोनयन गर्ने अथवा ल्याउने भन्ने जुन प्रचलन ल्याएको छ होइन, यसले पनि राजनीतिमा चाहिँ दलित महिलाहरूको एउटा पहुँच त पुगेको छ होइन। अब यहाँहरूसँग पनि कतिपय गुनासाहरू अथवा बसाइ सरसल्लाह त हुन्छ होला होइन। यति बेला चाहिँ दलित महिलाहरू राजनीतिक पहुँचमा आउँदै गर्दाखेरिको फाइदा होइन अथवा चाहिँ दलित समुदायलाई यसको क्रेडिट के जान्छ, के पाउँछ होला नि, के महसुस गर्नुभएको छ?
हेर्नुहोस् सर, यो के छ भनेपछि कुनै पनि ठाउँमा जस्तै अहिले पनि हाम्रा जति महिला दिदीबहिनी आइराख्नु भएको छ ती सबै महिला दिदीबहिनीहरू पढालेखी कुनै पनि ठाउँमा मान्छे जब काम गर्न सक्छ त्यो बारेमा बुझेको हुन्छ, त्यो बारेमा जानेको हुन्छ, पढालेखी हुन्छन्, शिक्षित हुन्छन्, तब गएर न मान्छे त्यसको टेबल टक अथवा त्यसको उत्तरको जवाब दिन सक्छ, प्रश्नको जवाब दिन सक्छ। त भनेपछि हाम्रा सबै महिला दिदीबहिनीहरू एकदम पहिलोचोटि आउनु भएको छ। पहिलोचोटि आउनुभएको कारणले अब तिनीहरू फेरि एक कार्यकाल त्यो दोस्रो कार्यकाल हुन्छन् भन्ने पनि जरुरी छैन। एक कार्यकाल सिक्छन्, अलिअलि बुझ्नुहुन्छ, अनि त्यसपछि बुझ्ने र के गरौँ भन्ने बेलामा फेरि उहाँहरूको बिदा भइहाल्छ, कार्यावधि सिद्धिन्छ।
कार्यावधि सिद्धिन्छ। कस्तो खालको गुनासो प्राय सुन्नुहुन्छ नि यहाँले, त्यस्तो केही छ?
त्यस्तो अहिलेसम्म हाम्रो महिला सदस्यहरू ज्यूबाट त्यस्तो अहिलेसम्म गुनासो त केही पनि मैले सुनेको छैन। वाडामा बस्दाखेरि उहाँहरू पनि आफ्नो वर्गको सवालमा कुरा उठाउनुहुन्छ, ती कुराहरू सम्बोधन जति सकिन्छ भइरहेछ भन्ने कुरा।
अहिले टीकापुर नगरपालिकाको कार्यपालिकामा कतिजना दलित सदस्यहरू हुनुहुन्छ यहाँहरू?
हामी कमसेकम हजुरको 5 जना छौँ,
भने उपस्थिति राम्रै पनि हो।
5 जना छौँ।
अनि दलित प्रतिनिधिहरू एकरूपता हुँदैन अथवा एकजुट हुँदैन भन्ने खालको चाहिँ गुनासो पनि सुनिन्छ, यहाँ त्यस्तै हो?
नै त्यस्तो छैन सर, त्यस्तो छैन। म जुनसुकै पार्टीबाट आए पनि उहाँहरू जुनसुकै पार्टीबाट आए पनि दलितको सवालमा उहाँहरू पनि बोल्नुहुन्छ, म पनि बोल्छु।
भनेपछि पार्टीको निर्देशन अथवा होइन यो फलाना पार्टी म चाहिँ
नै हामीलाई पार्टीले त्यस्तो नै हामीलाई पार्टीले पनि त्यस्तो कुनै निर्देश, तिमी काम गर्न पठाएका हौ, काम गर त्यहाँ, तिम्रो दलितको सवालमा काम गर, समाजको सवालमा काम गर भनेर हामीलाई पार्टीले त्यही निर्देशन दिएको छ। पार्टी जस्तै हामीलाई हुइप जारी गर्ने हुन्छ नि, ए तिमी यस्तो गर उस्तो गर, हामीलाई भनेको छैन हजुर। त्यस्तो के हामी पाछौँ हजुर, पाछौँ, त्यसमा कुनै
भनेपछि स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाउनु भएको छ। भनेपछि अबको केही समयपछि अथवा होइन अर्को वर्षको नगरसभामा चाहिँ दलितका सभामा पनि केही कुराहरू चाहिँ बाहिर आउँछ, सुनिन्छ।
आउँछ, सुनिन्छ हजुर, पक्कै सुन्नु पाउनुहुन्छ हजुर, पक्कै सुन्नु
तपाईँ त आफै पनि एउटा व्यावसायिक पनि हो होइन, सिपयुक्त व्यक्ति पनि हो।
हो सर, हो हो हो,
जस्तो अब हिजोको दिनलाई अलिकति फर्कियो एकचोटि होइन, तपाईँ आज स्थानीय सरकारमा बस्दै गर्दाखेरि त्यतिखेरको समयलाई यसो तुलना गरी हेर्ने हो भने कस्तो महसुस गर्नुहुन्छ यसले?
गर्व महसुस हुन्छ। म हिजो एउटा सामान्य एउटा मसिन राखेर पसल थापेर बसेको मान्छे थिएँ। आज दुई चारजना काम गर्ने मान्छेहरू छन्, कपडाको पसल छ, समाजले विश्वास गरेको छ, माया गरेको छ, समाजले पत्याउँछन्। समाजले पत्याएर नै आज म कार्यपालिका सदस्य भएँ। खुसी लाग्छ हजुर, ठिक छ, सन्तुष्ट छौँ एकदम।
त्यो समयलाई जति बेला तपाईँ एउटा सानो हुनुहुन्थ्यो होइन, जस्तो मैले जोड्नु खोजेको के हो भने जाति विभेदका कुराहरू होइन, छुवाछुतका कुराहरू त्यति बेलाको समयमा जसरी चाहिँ हेरिन्थ्यो गरिन्थ्यो, जुन खालको व्यवहार चाहिँ भोगिन्थ्यो होइन, अहिले एउटा चाहिँ सरकारमा बस्नु भएको छ, यसो कहिलेकाहीँ त्यसलाई चाहिँ सम्झिन्न?
त्यो किन नसम्झिनु हजुर? अब हिजोको दिनमा हाम्रा पुर्खाहरूलाई लुगा सिलाए बापत होइन हजुर,
हजुर,
के भन्छन् त्यो आना माना त्यस्तो वर्षको खलो प्रथा थियो।
खलो प्रथा
अनि त्यो खलो प्रथामा पनि हाम्रो समाज हुर्किएको हो। सिलाइ बाद वर्षमा यति धान, यति गहुँ, यति यस्तो यस्तो दिने प्रथा थियो। तर आज हाम्रा समाजका केही अगुवाका कारणले, हाम्रा समाजका केही नेतृत्वका कारणले आज त्यो प्रथा हटेर हामी प्रत्येक सिलाइ व्यवसायहरूको आफ्नो कपडा पसल छ, हाम्रो आफ्नै एउटा पहिचान छ, हामी आफ्नो एउटा ज्याला तय गरेका छौँ। त्यो ज्याला अनुसार म अहिले पनि भर्खरै यो उमेरमा पनि म लुगा सिलाएर भर्खर मसिनबाट उठेर आएको हुँ सर। म अहिले पनि काम गरिरहेको छु।
गर्व,
जनप्रतिनिधि भयो भनेर म त्यो ठुलो पल्ट्या अहिले पनि म काम गरिरहेको छु। जनप्रतिनिधिको काममा जतिखेर मलाई नगरपालिकाको काम हुन्छ म त्यो काम पनि भ्याउँछु र पनि म आफ्नो काम पनि म अहिले पनि म निरन्तरता छ मेरो काममा।
आफ्नो व्यवसाय आफ्नो पेसालाई छोड्नु भएन होइन,
व्यवसाय पनि छोड्नु भएन, किनभनेपछि मलाई त्यो पेसाले नै यहाँ पुर्याएको हो। त्यो मेहनतै गरेर खुब दुःख गरेर नै म यहाँसम्म पुगेँ हुँ। म हिजोको दिनमा तराईमा आउँदाखेरि एउटा सानो बुक्रो थियो, गाउँमा एउटा सानो बुक्रा थियो, त्यसमा ढोका पनि थिएन। अनि त्यसमा परालको यस्तो कुल्लो भन्थ्यौँ हामी, त्यो लगाएर पनि बस्यौँ। आज यसै टीकापुरको कृपाले यसै ठाउँले गर्दा आज टीकापुरको मुटुमा एउटा सानो झोपडी पनि बनाएको छ।
आफ्नो मेहनत परिश्रमले गर्दाखेरि यहाँ पुग्नु भएको छ होइन।
मेहनत ठिक छ सर, ठिक छ, ठीक छ सर,
जस्तो अब यति बेला यो प्रगति देख्दै गर्दाखेरि यहाँसम्म पुग्दै गर्दाखेरि अब अहिले टेलर व्यवसायमा अन्य थरीका अन्य जातिका पनि थुप्रै मान्छेहरू जोडिनु भएको छ होइन। यसो हेर्दाखेरि आखिर टेलर व्यवसाय त दलितले मात्रै गर्ने पेसा हो भन्ने गरिन्थ्यो नि तपाईँलाई होइन, आखिर त्यो त भ्रम रहेछ नि त।
हो सर, भरम हो सर। यो हिजो के थियो भनेपछि सर, हिजो बाजा बजाउनेलाई पनि दमाई भन्थे, लुगा सिलाउनेलाई पनि दमाई भन्थे। यो हाम्रो पुर्खाको इतिहास हो सर, यो हाम्रो पहिचान हो, यो हामी यसमा गर्व गर्छौँ। हेर्नुहोस्, हिजो कुनै बेला यस्तो थियो, पातले बेरेर मान्छेहरू आफ्नो इज्जत ढाक्थे हेर्नुहोस्। तर हाम्रो पुर्खाहरूले धागा नपाएर त्यसै लुगाबाट धागा तानेर यसरी बाटेर लुगा सिलाएर मान्छेको इज्जत जोगाउने काम गरेको हामी ती पुर्खाका सन्तानहरू हौँ हेर्नुहोस्। र शिवालयमा, मठ मन्दिरहरूमा जब ब्राह्मणज्यूले शङ्ख बजाउनुहुन्थ्यो भनेपछि हाम्रो पुर्खाले नगारा लाउँथे हेर्नुहोस्। हामी तिनका सन्तान, हामी गर्व गर्छौँ सर। हामीलाई कसैले यो सानो जातको, कसैले ठुलो जातको उसको सोच हो त्यो, तर म आफूलाई सानो ठान्दैन। म आफूमाथि गर्व गर्छु, मेरो जातमाथि गर्व गर्छु, मेरो वर्गमाथि गर्व गर्छु।
एउटा चाहिँ भ्रम मात्र रहेछ नि त आखिर मान्छेको होइन।
त्यो भरम मात्रै हो सर। किन भनेपछि आज हिजो हाम्रा पुर्खाहरूले लुगा सिलाउँदाखेरि दमाई भनेपछि आजका पनि लुगा सिलाउने राज्य कानुनले तिमी दमाऊ भनेर प्रमाणित गर्नु पर्यो नि त, पऱ्यो कि परेन सर? कामले मान्छेको जात तोकिन्छ भनेपछि आज ती काम गर्ने मान्छेलाई पनि राज्यले जात तोक्नु पर्यो, होइन भनेपछि जुन हामीलाई त्यो काम गरे बापत जुन हामीलाई अहिले वर्षौँ सदियौँदेखि जुन हामीलाई अपमान, हाम्रो वर्गलाई अपमान, जुन अछुत तरिकाले जुन व्यवहार गरेको छ त्यसको क्षतिपूर्तिसहित हामीलाई गर्नुपर्छ राज्यले। मानवलाई मान्छे धनी र गरिबको पीडा त सर मान्छेले पैसा कमाएपछि कमाइन्छ, गुमाएपछि गुमाइन्छ। म हिजो एकदम गरिब थिएँ, आज केही दुई गाँस साँझ बिहान म गुजारा सक्नेछु, भोलि त्यो पनि नहुन सक्छ। त्यो मान्छेको आफ्नो व्यक्तिगत कर्म हो सर। तर जातको पीडा यस्तो हुन्छ सर, त्यो सहनै नसकिने हुन्छ कि एउटा मान्छेले अर्को मान्छेलाई छुनै नमिल्ने यो कति ठुलो पीडा हो, यो कति त्यो छुन नमिल्ने मान्छेलाई कति पीडा हुन्छ भन्ने कुरा त्यो मलाई थाहा छ सर। तर जहाँसम्म हिजोको जुन जुन अवस्था थियो त्यस्तो अहिले छैन। छैन भन्दाखेरि मसँग नहोला, तर मेरो वर्गसम्म त छ। म
कुनै कुनै दिन भोगिएन यो खालको व्यवहार?
लगभग म त्यस्तो उसमै परेन सर। हेर्नुहोस्, मेरो आफ्नो उसमा म त्यस्तो उसमा परेन। अब त्यसपछि यहाँ टीकापुरमा बस्दाखेरि पनि गैर दलित साथीहरू सबै पनि उहाँहरू पनि जहाँ बसे पनि सम्मान गर्ने, घरमा गए पनि सम्मान गर्ने, त्यस्तो विभेदपूर्ण कार्य म अहिलेसम्म गरे भए म त्यहीँनिर विरोध गरेर त्यहीँनिर सबै कुराहरू हुन्थ्यो। तर मसँग अहिले त्यस्तो किसिमको व्यवहार मैले पाएको छैन। म मेरो सामने पाएको छैन, पछाडि त के भन्छन् त्यो मलाई थाहा छैन सर है। म गएपछि सम्मान चाहिँ दिनुहुन्छ, गर्नुहुन्छ, त्यो छ।
जस्तो दलित समुदायभित्रै पनि जुन चाहिँ दलित शब्द छ नि, यो शब्दप्रति आफैमा पनि एक खालको चाहिँ विरोधाभास छ होइन। एक समुदाय अथवा एकातर्फ दलित शब्द हटाउनुपर्छ, यही शब्दले नै चाहिँ हामीलाई आज यो अवस्थामा पुर्याएको भन्ने पनि छ भने अर्कोतिर दलित शब्द भनेको एउटा चाहिँ सङ्घर्षले जन्माएको शब्द हो होइन भन्ने पनि, यसलाई चाहिँ हटाइन हुन्न भन्ने पनि छ। र के लाग्छ यहाँलाई यो शब्दप्रतिको यहाँको विचार के छ?
दलित शब्द भनेको त सर के छ भने मान्छेको बुझाइमाथि भर पर्ने कुरा हो। शब्दले मान्छे सानो ठुलो हुँदैन सर, हेर्नुहोस्, कर्मले सानो ठुलो हुन्छ। जुन दलित शब्द भनेर जो हेप्ने मान्छेहरू छन् तिनको बुझाइमाथि भर पर्ने हो कि सर। दलित भनेको त कस्तो मान्छेलाई भनिएको हो भनेपछि पछाडि पडेका, दलिएका, हेपिएका, चेपिएका मान्छेहरूलाई नै दलित भने हो, होइन हजुर? हजुर, त्यो भन्ने बापत राज्यले के गर्यो भनेपछि यी पछाडि परेका वर्गहरू हुन्, अब यिनीहरूलाई अलिकति पछाडि परेको वर्गलाई यी दलित जाति भनेर किटान गरे। किटान गरिसकेपछि राज्यले पनि अब यिनीहरूलाई व्यवस्था गर्नुपर्छ भनेर हजुरको जस्तै लोकसेवा आयोगदेखि लिएर अन्य पढाइ शिक्षा पढ्दाखेरिदेखि लिएर म टिएमसीमा पनि कमसेकम मैले दुई कार्यकाल त्यही दलितकै एउटा सदस्य बनेर मैले काम गरेँ र त्यहाँ मलाई छात्रवृत्तिको संयोजक बन्ने मौका पनि पाएँ मैले।
सञ्चालक समिति।
त्यहाँ बस्दाखेरि जस्तै पछाडि परेका वर्गलाई 10% एक्स्ट्रा पाइँदो रहेछ अन्य जातिभन्दा। अनि यस्ता यस्ता कारणले शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा यिनी कुराहरूले ठिकै छ। अब दलित भनेर कसैले मलाई त्यो दलित भनेर सोध्छ भने त उसको माथि भर पर्ने कुरा हो क्या, तर शब्द आफैमा त्यो सानो ठुलो हुँदैन। हेर्नुहोस्, जस्तै मलाई कसैले दमाई भन्छन्, म त आफूलाई सानो र म आफूलाई म दमाईमाथि त गर्व गर्छु नि त, मेरो लागि त ठुलो हो नि त।
हामी
म रामबहादुर नगार्जी भनेको मेरो लागि नगार्जी शब्द त मेरो लागि त इतिहास हो, मेरो लागि त धेरै पहिचान हो मेरो त्यो।
पहिचान हो,
म काहीँ पनि यस्ता त्यो म त्यो त्यो मेरो थर सर लुकाउने काम गर्दैन। हेर्नुहोस्, जहाँ छ मेरो स्पष्ट म गर्छु, त्यो मेरो पहिचान हो। तर कसैले त्यो सोध्छ भने चाहिँ त्यो उसको विचार हो, तर शब्दले मान्छे सानो ठुलो हुँदैन। अब रह्यो कुरा के छ भने दलितको सवालमा हिजोदेखि साँच्चै नै हाम्रो वर्गले दलित भएकै कारणले धेरै पीडा, धेरै यातना र धेरै दुःख पाएको समाज हो हाम्रो। यसको लागि हाम्रा दलितका साथीहरूले पनि कमसेकम अलि सजग भएर, सचेत भएर आफ्नो आर्थिक उन्नति, शिक्षा, स्वास्थ्य यस्ता कुराहरूमा यस्ता सवालमा अग्रसर भएर र यस्ता जो दलितप्रतिको अहिले पनि जो अन्याय, अत्याचार, जो अघोर जो अपराध हुन्छ नि, दलित भएका कारणले पीडा खेप्नु परेको छ नि, त्यस सवालमा हामी सबै दलितहरूले एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा आउनुपर्छ र त्यो अन्याय र अत्याचारको घोर विरोध गर्नुपर्छ भन्ने मेरो मान्यता।
त्यसको लागि चाहिँ यहाँहरूले एउटा अगुवाई चाहिँ गर्नुहुन्छ।
गर्नुपर्छ।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पूर्ण सर, हजुर लगायत सामुदायिक एफएम परिवारलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।